श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण। भज मन नारायण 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 श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण। कंसले आफ्नी बहिनी देवकीलाई वसुदेवका साथ विवाह गर्ने तयारीका साथ अब आफ्नै बहिनीको विवाहको लागि तयारी भएर बरियात लिएर आउँदैछ। नारायण नारायण नारायण।
अरे पापिष्ट कंस, त अहिले आफ्नै बहिनीको सारथी भई हिँडेको छ। उसैका आठौँ गर्भबाट तेरो मृत्यु हुनेछ, याद गर।
जसको सारथी भई हिँडेको छु, आज उसैको आठौँ तर्फबाट मेरो मृत्यु। मैले तिमीहरूलाई दुवैलाई मारिदिनेछु र मेरो बल्ल
एक त हजुरकी बहिनी विवाह गरेर घर पहुँचाउँदै हुनुहुन्छ, हजुरले मार्छु भन्ने काम गर्दा हजुरको एक त राजत्वमा कलङ्क लाग्छ, दोस्रो पापको भागी हुनुहुन्छ। त्यसकारण अरू जे गर्न पर्छ हजुरले सोच्नुहोस्।
आफ्नो र आफ्नी श्रीमतीको ज्यान बचाउनको लागि तिमी जे पनि गर्न तयार छौ, तर त्यो कुरा म स्वीकार्दैन।
जेठानज्यू, त्यसो होइन, हजुरले पनि दिमाग लगाएर सोच्नुहोस्। हजुर त विश्वको राजा होइबक्सिन्छ, हामीले अरू के भन्न सक्छौँ र? तर हजुरलाई एक गर्भदेखि लिएर आठौँ गर्भसम्म समर्पण गर्नेछु, किनकि यिनका हातबाट मृत्यु भनेको होइन, यिनका गर्भबाट मृत्यु भनेको छ। त्यसकारण यिनलाई मारेर हत्या किन गर्नुहुन्छ? यिनका बच्चालाई एकदेखि लिएर आठ गर्भसम्म हजुरका समक्ष मैले अर्पण गर्नेछु। त्यसमा कोही टेन्सन नलिनुहोस् सरकार।
मन्त्री,
हस् महाराज।
यी मेरा दुष्टहरूले यस्तो बाचा गरिरहेका छन् र त्यो बाचा कस्तो हुन्छ, के हुन्छ, त्यसको लागि तिमीले तुरन्त व्यवस्था मिलाऊ।
महाराज, तपाईँले यसको बारेमा कुनै चिन्ता लिनु पर्दैन। जबसम्म म मन्त्री पदमा रहन्छु तबसम्म यस्ता समस्याहरू तपाईँलाई म पर्न दिन्न। अब हामीले यिनीहरूलाई कारागारमा लगेर कडा पहरा दिएर हाम्रा सिपाहीहरूले यिनीहरूलाई जेलमा राख्नेछन्। त्यसको व्यवस्था मैले छिटै मिलाउँछु।
यसको व्यवस्था तुरन्त मिलाऊ, नत्र भने।
चाणुर, अब यी हाम्रा दुष्टहरूलाई कडा पहरा दिएर तिमीले यिनलाई जेलमा लगेर थुनिहाल। हस् महाराज।
बाँधेर जेलमा लग्यो।
कारागारै भित्र हाल्छन्।